दर्शकवृन्द नमस्कार। पञ्चली बहसमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता मनिषा घोरासैनी। आज हामी शंकरापुर नगरपालिकाका ने.क.पा माओबादि केन्द« शंकरापुर नगर कमिटिका अध्यक्ष मधु केसी निरजसँग नगरपालिकाको समसामयिक विषयमा कुराकानीको क्रममा छौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
राजनीतिमा कहिलेदेखि सक्रिय हुनुहुन्छ?
म यो राजनीतिमा लागेको करिब करिब 20-22 वर्ष भयो। सुरुमा म विद्यार्थी अखिल क्रान्तिकारीदेखि सुरु गरेको र अहिले पछि अब यता पार्टीकै चाहिँ जिम्मेवारी लिएर चाहिँ काम गरिरहेको छु।
यो राजनीति क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो त?
राजनीति क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ अब जुन विद्यार्थी सङ्गठनमा विद्यार्थीहरूका हकहितका निमित्त जुन हाम्रा विद्यार्थी अग्रज साथीहरू जुन चाहिँ अहिले सायद हाम्रो बिचमा हुनुहुन्न, जस्तो पूर्ण पौडेल हुनुहुन्थ्यो पहिले विद्यार्थीको महासचिव, उहाँहरू हाम्रो चाहिँ विद्यालयमा जुन राष्ट्रिय माविमा म चाहिँ 9मा पढ्दै गर्दाखेरि उहाँहरू आउनुभएको थियो, 9-10मा पढ्दै गर्दाखेरि उहाँहरूसँग सम्पर्क भयो र निरन्तर रूपमा उहाँहरूसँगै चाहिँ लागेर चाहिँ हिँड्यो र पछि लाग्दै जाँदाखेरि यसरी चाहिँ अब अहिले भनौँ न पार्टीको काम गर्ने तहसम्ममा पुगियो।
अनि शंकरापुर नगरपालिकाको विकास निर्माणका लागि कतिको अग्रसर भएर लागि पर्नु भएको छ?
करिब करिब शंकरापुर नगरपालिकाको विकासका चाहिँ विषयवस्तुको सन्दर्भमा हाम्रो पार्टीले चाहिँ नगर कमिटीको अध्यक्षको हैसियतबाट मलाई पहिले यो 5 वर्ष अगाडि यो जुन चुनाव हुनुभन्दा अगाडिदेखि नै म सर्वदलीय रूपमा पनि शंकरापुर नगरपालिकाको सर्वदलीय प्रतिनिधि थिएँ एउटा कुरो, र अर्को कुरो शंकरापुर नपालाई पनि चाहिँ पहिले यो सरकारले यो एउटै चाहिँ ठुलो कायेश्वरी मनारामै चाहिँ गाभेको थियो। त्यो गाभ्नु अगाडिदेखि नै चाहिँ जुन ढङ्गबाट हामीले चाहिँ शङ्खरापुरलाई छुट्टै यसको पहिचान छुट्टै छ र यसलाई छुट्टै चाहिँ नगरपालिकाको रूपमा स्थापित गरेर लिएर जानुपर्छ भन्ने हिसाबले त्यो बेलादेखि नै म र मेरो पार्टीको चाहिँ हिसाबबाट चाहिँ निरन्तर चाहिँ अब भनौँ न आन्दोलनको हिसाबले पनि त्यसरी लाग्यो। यो चाहिँ छुट्टै शंकरापुर नगरपालिकालाई पहिचानको हिसाबले राख्नका निमित्त त्यो खालको एउटा पहल कदमीको भूमिका पनि निर्वाह गर्यो र फेरि शंकरापुर नगरपालिकाका स्थानीयवासीहरूले पनि चाहिँ त्यही ढङ्गको भूमिका निर्वाह गर्नुभयो, एउटा त्यो रह्यो। र अर्को कुरो विकासका चाहिँ सवालमा सर्वदलीय प्रतिनिधि जाँदादेखि नै चाहिँ हामीले के चाहिँ भनेका थियौँ भन्दाखेरि शंकरापुर नगरपालिकालाई एउटा ऐतिहासिक, धार्मिक र जुन सांस्कृतिक खालको पुरातात्विक खालको चाहिँ नगरपालिका छ, त्यसलाई चाहिँ यो काठमाडौँ उपत्यकाकै चाहिँ एउटा पूर्वी उत्तर जुन खालको चाहिँ सिमानामा रहेको छ जुन चाहिँ त्यसलाई चाहिँ हामीले विकासको चाहिँ एउटा गति दिनका निमित्त यो एउटा भौगोलिक रूपमा अलिक कठिन पनि चाहिँ नगरपालिका छ, जुन चाहिँ आधी चाहिँ तल सम्म छ, आधी अलिक डाँडाकाँडा छ, अलि तल उतापट्टि जुन 1 2 चाहिँ र 3 जुन खालको र 4 पनि चाहिँ भौगोलिक रूपमा र 8 पनि जुन चाहिँ भौगोलिक रूपमा अलिकति चाहिँ विकास हुनका निमित्त चाहिँ बाँकी नै छ। अब ती भूगोलहरूलाई चाहिँ विकास गरिकन र शंकरापुर नगरपालिकाको चाहिँ अब त्यहाँका नागरिकहरूका शिक्षा, स्वास्थ्य, रोजगारी, रोजीरोटीका निमित्त सहज गर्नका निमित्त अब हामीले राजनीतिक रूपमा हाम्रा चाहिँ एजेन्डाहरूलाई उठान गर्ने, कसरी चाहिँ सहज बनाउन सकिन्छ, कसरी चाहिँ त्यहाँका नागरिकहरूले चाहिँ सहज रूपमा चाहिँ आफ्ना जीवनयापनलाई सहज रूपमा बिताउन सक्छन् भन्ने हिसाबले हामीले पहल कदमी गर्ने हो। र अब अहिले जुन चाहिँ गत जुन स्थानीय चुनावपछि जुन चाहिँ अब शंकरापुर नगरपालिका मा चाहिँ जुन स्थानीय चुनाव भइसकेपछि अब नेतृत्व अहिले अरूले नै गरिरहनु भएको छ र अब हामीले पटक पटक पनि चाहिँ उहाँहरूलाई जुन चाहिँ सल्लाह सुझाव र चाहिँ यस त्यो जुन गरेका कामहरूलाई खबरदारी गर्ने कामहरू त हामीले निरन्तर गर्दै आइरहेका छौँ। तर पनि जुन खालको अहिले को चाहिँ नगरपालिकाको नेतृत्व गरिरहेको जुन खालका चाहिँ टिम छ, त्यो टिमले जहाँसम्म लाग्छ यो हिसाबबाट नगरपालिकालाई अगाडि लिएर जाने हो भने नगरपालिकाका नागरिकहरूले सोचे अनुसारका, नगरपालिकाका जनताहरूले सोचे अनुसारका विकासका गति र चाहिँ त्यहाँका शिक्षा, स्वास्थ्य, रोजगारीका विषयवस्तुहरूमा त्यति चाहिँ सन्तुष्टि मानिरहेको अवस्था मैले देखाएको छैन। र अब आगामी दिनमा जुन खालको चाहिँ अवस्थामा त्यहाँका नागरिकहरूले, त्यहाँका चाहिँ जनता या चाहिँ दिदीभाइ भनौँ न, बुवा आमा दाजुभाइहरू सबैले चाहिँ हामीलाई स्पष्ट चाहिँ एउटा खाका भएको जुन पार्टी या चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई उहाँहरूले आगामी दिनमा त्यो ढङ्गबाट विश्वास गर्नुभयो भने हामीले नगरपालिका, शंकरापुर नगरपालिकालाई 1 देखि 9 नम्बर वडासम्मै चाहिँ हामीले विकासका एउटा चाहिँ अवधारणा चाहिँ हामीले अगाडि बढाएका छौँ। र सँगसँगै अनि अर्को साँखु बजारलाई पनि चाहिँ ऐतिहासिक र पौराणिक जुन सहरको रूपमा विकास गर्नका निमित्त त्यही ढङ्गबाट चाहिँ हामीले पहल कदमी या चाहिँ लिनका निमित्त अब नगरपालिकालाई पनि चाहिँ हामीले विभिन्न रूपमा चाहिँ यहाँ अनुरोध गर्ने, त्यहाँ चाहिँ गएर चाहिँ हामीले विषयवस्तुहरू राख्नेदेखि लिएर हरेक कुरो गर्ने कामहरू हामीले गरेका छौँ। अब तर के देखिन्छ भन्दाखेरि स्थानीय स्तरको जुन खालका चाहिँ बजेटहरूबाट कतिको चाहिँ सम्भावना हुन्छ र चाहिँ त्यसलाई सम्भावना तुल्याउनका निमित्त अहिलेको नेतृत्व त्यो ढङ्गबाट चाहिँ लाग्नु जरुरी छ। तर अलि त्यो खालको चाहिँ मैले देखिरहेको अवस्था छैन। त्यो भएको हुनाले आगामी दिनमा अब हामीले यो शंकरापुर नगरपालिकालाई पहिलो कुरो बाटोको चाहिँ असुविधा छ होइन, 1 नम्बर वडा र 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर, 8 नम्बर वडा र अरू जुन खालको सहर बजार छ जुन चाहिँ 6, 7, 9 र चाहिँ 5 नम्बर जुन खालको छ तिनीहरूमा पनि चाहिँ बाटोघाटाको चाहिँ राम्रो सुविधा छैन। पहिलो कुरो बाटोघाटो त्यो ढङ्गबाट चाहिँ निर्माण गर्नुपर्ने छ, बनाउन पर्ने छ। अब जुन चाहिँ अहिलेको 5 वर्षको लागि चाहिँ चुनिएको स्थानीय सरकारले भर्खर चाहिँ अहिले 5 वर्षमा एउटा डिपिआर तयार गरेको छ। अब यो हिसाबले चाहिँ विकास गर्ने हो भने 2-3 किलोमिटरको बाटोलाई अहिले 5 वर्षमा एउटा डिपिआर तयार गरेर चाहिँ उसले अब कहिले चाहिँ विकास गर्ने, कहिले चाहिँ त्यहाँका जनताहरूले चाहिँ या चाहिँ पिच बाटो या चाहिँ भनौँ न राम्रो चाहिँ बाटोमा चाहिँ हिँड्न सक्ने खालको चाहिँ बन्छ। त्यो ढङ्गबाट चाहिँ एउटा ढिलासुस्ती ढङ्गबाट चाहिँ काम भइरहेको मैले पाएको छु। अनि अर्को के छ भन्दाखेरि खानेपानी पनि त्यही ढङ्गको चाहिँ विकासका निमित्त प्रत्येक वडामा चाहिँ बृहत खालका चाहिँ खानेपानीहरू चाहिँ निर्माण गरेर त्यो ढङ्गबाट लिएर जानुपर्ने अवस्था छ। सँगसँगै स्वास्थ्यको पनि चाहिँ त्यही ढङ्गको चाहिँ हस्पिटल निर्माण गरेर या चाहिँ नगर स्तरको हस्पिटल चाहिँ निर्माण गरेर चाहिँ अगाडि लिएर जानुपर्ने अवस्था देखिया छ। तर अब त्यो ढङ्गको चाहिँ त्यो देखिएको छैन। एउटा खालको चाहिँ कस्तो छ भन्दाखेरि अलिकति सङ्कुचित सोचको चाहिँ बावजुद पनि स्वास्थ्यमा चाहिँ त्यो ढङ्गबाट चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको छ। जुन ढङ्गबाट चाहिँ हामीले सोचेअनुसारको नगर हस्पिटलमा नागरिकले उपचार पाउनका निमित्त त्यहाँ गइसकेपछि उपचार पाउन सहज रूपमा सामान्य उपचार त पाउन सक्ने खालको चाहिँ अवस्था बनोस् भन्ने खालको हाम्रो चाहिँ धारणा हो। तर त्यो खालको व्यवस्था अहिले पनि चाहिँ बनाइरहेको अवस्था मैले पाउँदिनँ। त्यो पनि अब हामीले चाहिँ बनाउनुपर्छ भन्ने खालको हाम्रो चाहिँ आग्रह अनुरोध पनि हो। र चाहिँ अनि अर्को अब शिक्षामा पनि त्यही ढङ्गबाट चाहिँ लाग्नुपर्छ भन्ने खालको चाहिँ अवस्था हो होइन। शिक्षामा जुन ढङ्गबाट चाहिँ अहिले अगाडि बढिरहेको छ, अब हेर्दाखेरि जुन चाहिँ हाम्रो चाहिँ 1 नम्बरदेखि 9 नम्बरसम्मकै वडाहरूमा शैक्षिक विषयलाई पनि अब एक ढङ्गबाट उसले आफ्नै गतिमा त अगाडि बढाएको छ, तर पनि यसलाई चाहिँ अलिकति चाहिँ मेरो मान्यता हुने हो भने चाहिँ मैले चाहिँ त्यो ढङ्गबाट भोलि या नगरवासीहरूले त्यो खालको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने खालको चाहिँ अवस्थामा पुग्ने हो भने सरकारी चाहिँ विद्यालयहरूलाई चाहिँ गुणात्मक रूपको चाहिँ विकास गर्ने खालको चाहिँ अवस्था हामी बनाउन सक्छौँ। जुन खालको चाहिँ प्राविधिक खालको चाहिँ विद्या विषयहरू चाहिँ राखेर चाहिँ हामीले पठन पाठनलाई चाहिँ अगाडि बढाउन सक्छौँ। जस्तो चाहिँ जुन खालको अहिले हामीले त्यहाँ पहिले सुरुमा चाहिँ हामीले के भनेको थियौँ भने प्रत्येक चाहिँ मावि विद्यालयहरूमा एउटा एउटा खालको चाहिँ प्राविधिक विद्यालय चाहिँ बनाउने भन्ने ढङ्गबाट चाहिँ अगाडि बढाएको थियो। तर त्यो ढङ्गबाट चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था छैन नगरपालिकाभित्रका विद्यालयहरूको पनि। यही नै छ होइन मुख्य विषयवस्तुहरू। र अब अर्को पाटो के छ भन्दाखेरि विकासका चाहिँ गति जुन खालको चाहिँ छ अलि ढिला छ। अब यसलाई चाहिँ अलिकति एउटा गतिमा चाहिँ अगाडि लिएर जानुपर्ने हुन्छ। त्यो गति नपाउनुको कारण के भन्दाखेरि अलि सामूहिक नेतृत्व जुन चाहिँ अहिले हुन त जनताले चुनेर पठाएको उस नेतृत्व भए तापनि चाहिँ नेतृत्वको चाहिँ सोच र चाहिँ चिन्तन कस्तो छ भन्दाखेरि चाहिँ सामूहिक विकासको चाहिँ नीतिलाई अगाडि लिएर जाने खालको छैन कि चाहिँ व्यक्तिगत स्वार्थलाई चाहिँ एउटा ढङ्गबाट चाहिँ विकासको चाहिँ गतिलाई अगाडि बढाउने खालको चाहिँ चिन्तन त्यो देखिएको छ। त्यसलाई पनि हामीले चाहिँ त्यो रूपान्तरण गर्न पनि चाहिँ आवश्यकता छ। जहाँ चाहिँ आवश्यकताको आधारमा चाहिँ विकासका चाहिँ बजेटहरू विनियोजित गर्नुपर्ने हुन्छ, त्यो हिसाबले गरेको मैले अहिले पाएको अवस्था छैन। र चाहिँ कस्तो खालको छ भन्दाखेरि अहिले चाहिँ आफ्ना कार्यकर्तामुखी खालको चाहिँ बजेट विनियोजित गरिएको चाहिँ अवस्था मैले पाएको छु। त्यसले गर्दा के हुन्छ भन्दा विकासको जुन खालको गतिमा चाहिँ जानुपर्ने थियो त्यो हिसाबले जाँदैन र चाहिँ हामीले चाहे अनुसारको विकास, अपेक्षा गरे अनुसारको विकास चाहिँ हुँदैन। त्यसलाई पनि त्यो हामीले चाहे अनुसारको विकास गर्नका निमित्त सामूहिक खालको चाहिँ आवश्यकता जुन ठाउँमा आवश्यक छ त्यो आवश्यकता अनुसारको चाहिँ विकासलाई चाहिँ अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ भन्ने खालको चाहिँ लाग्छ। एउटा त्यो कुरो रह्यो। अर्को कुरो मुख्य कुरो अब शंकरापुर नगरपालिकाको गुरु योजनै तयार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यहाँ गुरु योजना सायद अहिलेका हाम्रो चाहिँ नगरका चाहिँ टिम जुन चाहिँ निर्वाचित भयो त्यो टिमले उनीहरू निर्वाचित भइसकेपछि शंकरापुर नगरपालिकालाई कसरी विकास गर्ने भन्ने खालको उनीहरूले एउटा गुरु योजना तयार गरेका थिए, जुन चाहिँ पर्यटन र कृषि, एक नम्बरमा पहिले कृषि, त्यसपछि पर्यटन भन्ने ढङ्गबाट आएको थियो। अनि त्यसपछि शिक्षा, स्वास्थ्य, जुन खालका रोजगारी, खेलकुद, यी क्रमिक रूपका टपिक्सहरू उहाँहरूले चाहिँ बृहत गोष्ठी चाहिँ आयोजना गरेर त्यो गोष्ठीमा म पनि आफै सहभागी थिएँ र उहाँहरूले जुन गर्नुभयो त्यो खालको रूपमा उहाँहरू लाग्नु भएन। अब कृषिको रूपमा चाहिँ उत्पादनको रूपमा चाहिँ शंकरापुर नगरपालिकालाई अगाडि बढाउने भन्ने खालको चाहिँ अवस्था भयो। तर नगरपालिकामा के देखिन्छ भन्दाखेरि उत्पादनको गतिलाई चाहिँ अगाडि बढाएको छैन कि चाहिँ अब जुन खालको अहिले यो प्लानिङ जुन त्यो ढङ्गबाट अगाडि गएको छ, जमिन चाहिँ टुक्रे बनाउने तरिकाबाट चाहिँ अगाडि बढेको छ, त्यो आफूले तय गरेको नीति विरुद्धमा आफै चाहिँ अगाडि जानुभएको छ। अहिलेको चाहिँ जो शङ्खरापुरको टिम या नेतृत्व गरेको प्रमुख देखि लिएर सबै त्यो ढङ्गको गएको छ। अनि पर्यटकीय रूपमा त्यही ढङ्गबाट विकास गर्ने भनेको थियो जुन चाहिँ शंकरापुर नगरपालिकालाई पर्यटकीय रूपमा नि सामूहिक रूपको जुन खालको चाहिँ पर्यटनीय विकास कसरी हुन्छ त, यो नगरपालिकालाई कसरी चाहिँ हामीले लिएर जान सक्छौँ त, कसरी चाहिँ बाहिर चाहिँ नागरिक या चाहिँ आगन्तुकहरू चाहिँ कसरी भित्राउन सक्छौँ भन्ने ढङ्गको त्यो खाका पनि कोरिया छैन, त्यो ढङ्गबाट लागेको अवस्था छैन। र मात्र के छ भन्दाखेरि दैनिक हुने काम कारबाहीहरूलाई मात्र चाहिँ पुरा गर्दै चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। त्यो गुरु योजना अनुसार उहाँहरू चल्नु भएन, होइन। त्यो चल्नका निमित्त पनि चाहिँ अब जुन तपाईँले आज यहाँ बोलाउनु भयो यो पनि चाहिँ एउटा खालको चाहिँ हाम्रो पहल कदमी हो। आफूले तय गरेको, आफूले भने अनुसारको काम गर्नका निमित्त पनि चाहिँ हामीले अहिले यो टेलिभिजन मार्फत आग्रह र अनुरोध गर्ने हो र उहाँहरूले अब त्यो अनुसार नजाँदाखेरि हामी जनताहरूलाई पनि त्यही सुसज्जित गर्ने हो। त्यहाँका नागरिकहरूलाई पनि चाहिँ उहाँहरूले आफूले भने अनुसारको जानु भएन, उहाँहरूले यसको विरुद्धमा जानुभयो भन्ने हिसाबले चाहिँ आम नागरिकहरूलाई पनि चाहिँ हामीले यो जुन टेलिभिजन को चाहिँ माध्यम मार्फत सुसज्जित गर्न पाउने मौका जुन तपाईँले दिनुभयो यसको लागि यो तपाईँहरूलाई पनि अब मेरो तर्फबाट र हाम्रो पार्टी जुन चाहिँ शंकरापुर नगर कमिटीको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। विकासको गतिको सवालमा यही नै चाहिँ रह्यो।
तपाईँले चाहिँ के कस्तो विकास गर्ने आफ्नो चाहिँ योजना चाहिँ कस्तो कस्तो छ नि त, यो सब गर्छु भन्ने जस्तो लाग्छ नि?
शंकरापुर नगरपालिकालाई भविष्यमा त्यहाँका नागरिकहरूले भोलि अब पार्टीले पहिलो कुरो पार्टीले पत्याउनु पर्यो र पार्टीले पत्याइसकेपछि भोलि नागरिकहरूले पनि आम त्यहाँका चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले पनि पत्याउनु भयो भने शंकरापुर नगरपालिकालाई त्यहाँको 5 वर्ष, त्यहाँको नगरपालिकालाई 5 वर्षभित्र कम्तीमा नि बाटोघाटोको चाहिँ बर्खामा पनि चाहिँ सहज रूपमा आवजावत चाहिँ गर्न सक्ने खालको चाहिँ बाटो निर्माणका निमित्त पहल गर्ने, एउटा कुरो पहल गर्ने होइन, बनाउने नै, त्यो बनाउनका निमित्त लाग्न सकिन्छ र त्यो ढङ्गबाट हामी चाहिँ जनशक्तिलाई परिचालन गर्न सकिन्छ। त्यसरी गयो भने जनताहरूले अहिले के छ भन्दा हिउँदामा त सहज रूपमा आवजावत गर्न सक्ने अवस्था छ, जस्तो चाहिँ पटाव हेरौँ होइन, नाङ्लेबारे पटाव, नाङ्लेभारे पनि हुन त अब अहिले नाङ्लेभारे को चाहिँ हाइवे जुन खालको जर्सिङ पौवादेखि चापाबोटसम्म त, चापाबोटदेखि तलसम्म चाहिँ एक ढङ्गको पिच त हुँदैछ, तर पिच भए पनि जति चाहिँ जुन रूपमा बन्न पर्ने त्यो रूपमा त भइसकेको छैन।
नाङ्लेबारे।
तर अन्य गाउँ गाउँमा जाने, जुन बस्तीमा जाने बाटाघाटाहरूमा पनि बर्खायाममा पनि सकेसम्म चाहिँ पहिलो पहल कदमी पिचै गर्ने, नसक्यो भने ग्राभलिङ गरेर मात्र भए नि जनताहरूलाई चाहिँ त्यो आवजावत गर्नलाई चाहिँ सहज हुने खालको पहिलो कुरो बाटोघाटो बनाउनु पर्यो होइन।
ढलान,
सबै वडाहरूमा त्यो ढङ्गको विकास एउटा गर्ने। अर्को कुरो मापदण्ड अनुसारको चाहिँ बाटो निर्माण गर्ने। तर अहिले हामीले के देखिरहेका छौँ भन्दा कतिपय अवस्थामा जुन खालको मापदण्ड अनुसारको बाटो निर्माण गर्नका निमित्त नगरपालिकाले त्यो ढङ्गको पहल कदमी गरिरहेको मैले पाएको छैन। जुन बाटो छ त्यही बाटो बढाउनका निमित्त मापदण्ड अनुसार आफ्नो जुन मापदण्ड आफूले राखेको छ त्यो मापदण्ड अनुसारको बाटो निर्माण गर्नका निमित्त लाग्नु पर्यो नि। त्यो नगर्ने, त्यो नगरिसकेपछि जस्तो बाटो छ त्यस्तैमा चाहिँ ढलान गर्ने या चाहिँ त्यस्तैमा चाहिँ ग्राभलिङ गर्ने खालको योजनामा मात्र चाहिँ काम गर्दै अगाडि बढिरहेको अवस्था छ। त्यो मापदण्ड अनुसारको बाटो निर्माण गर्ने र चाहिँ जनतालाई सहज हिँड्नका निमित्त बर्खामा पनि हिँड्नका निमित्त ग्राभलिङ गर्ने, पिच गर्ने जुन खालका चाहिँ योजना हुनसक्छ त्यो अनुसार काम गर्ने एउटा त्यो रह्यो बाटोको निमित्त। र चाहिँ अनि अर्को खानेपानी पनि वडागत हिसाबका चाहिँ बृहत जुन खालको चाहिँ खानेपानी छ। मुख्य कुरो के छ भन्दाखेरि दुई तिनवटा चाहिँ जस्तो वडाहरूमा नाङ्लेबारीको वडा नम्बर 1 मा जुन खालको चाहिँ त्यहाँ बृहत खानेपानीको जुन गर्ने भन्ने यहाँ छ त्यो बृहत हुन्छ, 2 मा त्यस्तै छ। हामीले एक एक वडामा एक ढङ्गबाट गर्ने भन्ने छ। जो संयुक्त भने चाहिँ साहुको 6 र 7 मा छ त्यो साहु खानेपानी, त्यो साहु खानेपानीको पनि चाहिँ एक ढङ्गबाट त्यहाँको चाहिँ जुन हिजोदेखि नै चाहिँ पहल गर्दै चाहिँ अगाडि आएको त्यहाँका चाहिँ भनौँ न स्थानीय जनताहरूको आवश्यकता अनुसारको निर्माण हुँदैछ। र अब बाँकी रह्यो खानेपानी पछि अनि अर्को अब स्वास्थ्यमा चाहिँ नगर हस्पिटल
स्वास्थ्य, महिलाहरूका लागि के कस्ता,
आवश्यक छ। नगर हस्पिटल बनिसकेपछि अब त्यसमा पाउने महिला सुत्केरीहरू सबैले पाउने सेवा सुविधा चाहिँ त्यहाँ लागू गर्नुपर्छ या चाहिँ भनौँ दिनुपर्छ।
बालबालिका, विशेष महिलाहरूको लागि चाहिँ के कस्ता छन्,
महिलाहरूको लागि त अहिले के छ भन्दाखेरि करिब करिब यो चाहिँ हाम्रो नगर हस्पिटलले आफैले पनि चाहिँ सुत्केरीसम्म गराउन सक्ने खालको चाहिँ व्यवस्थासम्म गरे चाहिँ मैले पाएको छु होइन। त्यसलाई त्यतिले मात्र पुग्दैन, अलि चाहिँ बृहत खालको चाहिँ उपचार गर्न सक्ने पद्धतिसम्म
के के पर्छन् त?
विकास गराउनुपर्छ भन्ने खालको चाहिँ ऊ हो
अनि यो 8 नम्बर वडाको अनुमति बिना यो क्रसर उद्योग स्थापनालाई नियन्त्रण चाहिँ कसरी गर्ने यो पहलहरू चलाइरहनु भएको छ त?
होइन। अब नियन्त्रणको कुरो त अब यो भन्नको मतलब कस्तो भने अनुमति त अब हामीले दिने होइन, नगरपालिकाले दिने हो। नगरपालिकाले आफ्नो हिसाबले चाहिँ उसले अध्ययन गरेर अब दिएको होला होइन। र अब हामीले चाहिँ के भन्ने भन्दाखेरि जहाँसम्म लाग्छ हाम्रो वडा, हाम्रो ठाउँ, हाम्रो गाउँ पर्यावरणीय हिसाबले पनि चाहिँ सौन्दर्य बनाउन पर्यो र त्यो हिसाबले लाग्नु पर्यो भन्ने खालको चाहिँ हाम्रो अनुरोध हो। त्यो हिसाबले जानु पर्यो भन्ने खालको कुरो हो। अब अनुमति नै नलिकन चलाएको छ भने त त्यस्ता चाहिँ कसरहरू, त्यस्ता चाहिँ अब ऊ अरूहरू त बन्द हुनु पर्यो, उद्योगहरू त। अब नगरपालिकाले अनुमति लिएर चलाएको हुनुपर्छ जस्तो लाग्छ। अब त्यस्तो छैन भने चाहिँ के हुनु पर्यो भन्दा बन्द हुनु पर्यो। त्यो त सरकारले या नगरपालिकाले, स्थानीय निकायले यथाशीघ्र चाहिँ त्यो उसको बारेमा अध्ययन अनुसन्धान या चाहिँ उसले गर्ला, हेर्ला, नियन्त्रण गर्ने जुन अनुगमन गर्ने निकायले अनुगमन गर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ होइन। र अब हामीले बाहिरबाट देख्दाखेरि चाहिँ अब अनुमति लिएर हामीले चलाएको छौँ भनेर भन्ने खालको कुरो छ। अब हामी चाहिँ त्यहाँ चाहिँ अनुगमन गर्न गएको अवस्था चाहिँ हामीले चाहिँ छैन, त्यो कुरो हो। र अर्को कुरो के छ भन्दाखेरि सरकारका जुन खालका यी चाहिँ उद्योग कल कारखानाहरू सञ्चालन गर्ने सवालमा पनि चाहिँ अलि विभाजित खालको चाहिँ नियम कानुनहरू चाहिँ बनिया छन्। कतिपय सरकारले नै चाहिँ अनुमति दिन्छ, अनि फेरि सरकारले नै चाहिँ जुन खालका स्थानीय निकायहरूको जुन चाहिँ स्थानीय निकाय जनताहरूलाई के कति चाहिँ असर पर्छ, के कति चाहिँ भनौँ न हानि नोक्सानी हुन्छ, त्यो कुरोको अध्ययन नगरिकन आफै सरकारले त्यो खालको अनुमति दिने भएको कारणले नै चाहिँ यो समस्या हो। जहाँसम्म लाग्छ मलाई चाहिँ यो खानी कल कारखानाहरू सञ्चालन गर्नु छ भने मानव बस्तीहरूलाई चाहिँ हानि नोक्सानी नहुने हिसाबले अध्ययन अनुसन्धान गरेर जुन खालको चाहिँ पर्यावरणीय रूपमा वातावरणको पनि चाहिँ अध्ययन गरेर चाहिँ कुन ठाउँमा हुन्छ खानी सञ्चालन गर्न, कुन ठाउँमा हुन्छ उद्योग सञ्चालन गर्न, त्यो हिसाबले चाहिँ राज्यले चाहिँ अनुमतिहरू दिनुपर्छ भन्ने खालको लाग्छ। नभए भने चाहिँ यो हाम्रो चाहिँ त्यो खालको चाहिँ अवस्था बनिरहेको छ जुन छ। अब खानी पनि सञ्चालन गर्न राज्यले दिइरहेको छ, तीको जनताहरूको आवाज पनि व्यापक उठिरहेको छ, जुन चाहिँ हामीलाई असर पर्यो, यो यिनीहरू चाहिँ सञ्चालन हुनु भएन भन्ने ढङ्गको कुरो त्यो खालको छ। अब त्यो कुरो गर्नका निमित्त त अब सरकारलाई यही चाहिँ उसबाट पनि चाहिँ हामीले या चाहिँ मैले भनौँ न त्यो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। जुन ठाउँमा हुने हो या चाहिँ सञ्चालन गर्न हुने हो, मानव बस्तीहरूलाई या चाहिँ पर्यावरणीय रूपमा असर नपर्ने हिसाबले चाहिँ सञ्चालन गर्नका निमित्त त्यो ढङ्गबाट चाहिँ अगाडि बढोस् राज्य भन्ने खालको कुरो हो।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। र म र मेरो पार्टीका चाहिँ जुन खालका चाहिँ विषयवस्तुहरू राख्ने मौका दिनुभयो र जनता सामु जुन मेरा कुराहरू र पार्टीका विषयवस्तुहरू जनता सामु पुर्याउने जुन चाहिँ मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको टेलिभिजनलाई पनि चाहिँ म धन्यवाद दिँदै मेरो भनाइलाई टुङ्ग्याउँछु। हस्, नमस्कार।
पञ्चली बहस हेरिदिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। यसै गरी हाम्रो च्यानल, हाम्रो टिभीलाई माया गरिदिनु होला, हेरिदिनु होला। हस्त, नमस्ते।